तेलको माध्यमबाट गरिने मसाजलाई चाहिँ प्रेसर मसाज भनिन्छ। दबाएर गरिन्छ, यसरी यसरी दबाइन्छ र यसले के गरिदिन्छ भने यसले दबाउँदैन, यसले कम्पनले खोलिदिन्छ, यति नै फरक छ। हो, यसलाई साउन्ड मसाज भनिन्छ। शरीरमा भएका रोकावटहरू, जल तत्त्वको रोकावटहरूलाई यसले सन्तुलनमा ल्याइदिने, खोलिदिने काम गर्छ यो।
नमस्कार, म रैथाने कृषि बजार कमलादी IT प्लाजामा छु। यहाँ चाहिँ हरेक हप्ता शनिबार बिहान 6 बजेदेखि 1 बजेसम्म हाट बजार लाग्छ। हाट बजारमा चाहिँ प्राकृतिक चिकित्सा तथा ध्वनि चिकित्सा केन्द्रले यो फ्री हेलिङ गरिरहेछ होइन। यो ध्वनिको माध्यमबाट उपचार भइरहेछ, बडीको उपचार भइरहेछ।
यहीँदेखि नै देखाएर है।
यहाँ आउनु पाउनु भएन भने चाहिँ छाया सेन्टरमा यसको आउटलेट छ, त्यहाँ गएर तपाईँले साउन्ड हिलिङ गर्न सक्नुहुन्छ। भनेको ध्वनि चिकित्सा मार्फत उपचार गर्ने, तपाईँको बडीको उपचार गर्ने, शरीरलाई अलिकति खुल्ला बनाउने काम चाहिँ हुँदैछ।
हो, यसलाई साउन्ड मसाज भनिन्छ। शरीरमा भएका रोकावटहरू, जल तत्त्वको रोकावटहरूलाई यसले सन्तुलनमा ल्याइदिने, खोलिदिने काम गर्छ यो। अत्यन्त प्रभावकारी हुन्छ।
ओके, अब मलाई तपाईँले बताउनुहोस् कि बजारमा थुप्रै मसाज सेन्टरहरू छन्, भनेको तेलको माध्यमबाट अथवा क्रिमको माध्यमबाट अथवा ड्राई मसाज भनेर व्यापार भइरहेको छ। त्यो र योमा ध्वनिको माध्यमबाट भयो, त्यो तेलको माध्यमबाट भयो, के फरक छ?
तेलको माध्यमबाट गरिने मसाजलाई चाहिँ प्रेसर मसाज भनिन्छ। दबाएर गरिन्छ, यसरी यसरी दबाइन्छ र यसले के गरिदिन्छ भने यसले दबाउँदैन, यसले कम्पनले खोलिदिन्छ, यति नै फरक छ। कुनै पनि massage, acupressure, dry massage, oil massage, Ayurveda massage, Kerala massage आदि इत्यादि मसाजहरूमा के गरिन्छ भने त्यसलाई प्रेसर दिइन्छ, दबाइन्छ। नसा च्यापिएको छ भने अझ दबाइन्छ, त्यसलाई दबाएर गरिने थेरापी हो। यसमा चिल्लोपन, चिच्यापाहट हुन्छ भने यसमा केही पनि हुँदैन। यसले चाहिँ कम्पनीले खोलिदिने काम गर्छ, दबाउने काम गर्दैन। यो खोलिदिने प्रक्रिया हो। यति फरक छ तेल मसाज र ध्वनि मसाजमा।
यो त नुहाउनु पनि परेन मसाज गरिसकेपछि, होइन?
केही पनि गर्नु परेन। अत्यन्त चाहिँ अब शरीरका सम्पूर्ण नसाहरू यसले अत्यन्त राम्रोसँग खोलिदिने काम गर्छ। त्यसकारण हाम्रो नसाहरू खुल्दछ र अत्यन्त राम्रो हुन्छ।
ओके, कृषि बजार IT प्लाजामा हरेक शनिबार जसो, शनिबार भनौँ न, हरेक शनिबार नै तपाईँले यसो निःशुल्क सेवा हो यो?
हजुर, हरेक शनिबार निःशुल्क। यो प्रत्येक शनिबार बिहान 6 बजेदेखि 1 बजेसम्म यो हाट बजार रहनेछ भने हाम्रो सेवा चाहिँ बिहान 6 बजेदेखि 11 बजेसम्म हामी निःशुल्क, कुनै पैसा लाग्दैन, कुनै औषधि चाहिँदैन, कुनै खाना बार्नु पर्दैन, केही पनि नगरिकन अत्यन्त प्राचीन रैथाने तरिकाले गरिने उपचार पद्धति हो यो। ध्वनिलाई उत्पादन गरिन्छ र शरीरमा प्रसारण गरेर गरिने अत्यन्त प्रभावकारी र अत्यन्त सरल विधि हो यो।
कति प्रकारका हुन्छन् यो ध्वनि चिकित्साको प्रकार पनि होला नि, होइन?
हजुर, प्रकार बसिरहनु भएको छ।
कोही सुतिरहनु भएको छ, कोही बसिरहनु भएको छ, होइन? कति प्रकारका हुन्छन्?
यो मुख्यतः संसारभरि उपचार प्रणालीहरू दुई प्रकारका हुन्छ, एउटा अन्तरङ्ग चिकित्सा र अर्को बहिरङ्ग चिकित्सा। यो बहिरङ्ग चिकित्सा अन्तर्गत पर्ने प्राकृतिक चिकित्सा हो। यो ध्वनि चिकित्सा पनि दुईवटा किसिमका हुन्छन्। एउटा तनमय शरीरको उपचार गरिन्छ फिजिकल बडीको भने, अर्को मनोमय शरीर मेन्टल बडीको उपचार गरिन्छ। तनमय शरीरको उपचार चाहिँ टाउकोदेखि पाइतालासम्मको रुकावटहरू, नसा रोकिने, मसल्सहरू चाहिँ क्र्याम्प हुने, हरेक मसल्सहरूमा भएका समस्याहरू खोल्ने काम चाहिँ शारीरिक उपचारमा पर्छ। यी सबै शारीरिक उपचारहरू हुन्। शारीरिक उपचारमा चाहिँ के हुन्छ भने तपाईँको सिङ्गिङ बल, साउन्ड बल शरीरमा प्रत्यक्ष छुवाएर गरिन्छ। यो बाहिर पनि गर्न मिल्छ भने अर्को हुन्छ मनोमय शरीरको उपचार, मेन्टल बडीको उपचार। मनोमय शरीर भनेको चाहिँ कम्प्युटरको सफ्टवेयर जस्तै हो। हाम्रो मनको उपचार चाहिँ यसरी बाहिर गर्न मिल्दैन, बन्द कोठामा गर्नुपर्छ। मनोमय शरीर अन्तर्गतका रोगहरू भनेको एउटा रोग भनेको माइग्रेन, अर्को चाहिँ तपाईँको इन्सोमेनिया, निन्द्रा नलाग्ने, अर्को अल्जाइमर बिर्सिने रोग, यावत मनोमय शरीरका रोगहरूको उपचार पनि गरिन्छ। समग्रमा हेर्दाखेरि दुईवटा उपचार गरिन्छ, एउटा तनुमय शरीर फिजिकल बडी, अर्को मनोमय शरीर मेन्टल बडी। यी सम्पूर्ण फिजिकल बडीको पनि सम्पूर्ण उपचार हुन्छ र मनोमय शरीरको पनि सम्पूर्ण उपचार प्राचीन तर्फहरूले हुन्छ यसमा।
ओके, अब हाट बजारमा निःशुल्क सेवा दिइरहनु भएको छ, निःशुल्क सेवा पाइरहनु भएको छ, लिइरहनु भएको पनि छ। यदि यहाँ आउन पाइएन भने कहाँ जाने, तपाईँहरूलाई कहाँ भेटिन्छ?
हजुर, धन्यवाद। हामीले यो हाट बजारमा चाहिँ हामीले आम मानिस जनसमक्ष पुर्याउने उद्देश्यले हामीले निःशुल्क 5 मिनट निःशुल्क गराइएको छ भने यहाँ आउन नभ्याउनेहरूको लागि हाम्रो छाया सेन्टरमा दोस्रो तलामा हाम्रो प्राचीन प्राकृतिक चिकित्सा तथा ध्वनि चिकित्सा केन्द्रको हाम्रो स्टल रहेको छ, हाम्रो स्टुडियो रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ उपचार मात्रै नभएर तपाईँले कोर्स गरेर पढ्न पनि सक्नुहुन्छ।
यसको प्रचार भनौँ न, यो माउथ पब्लिसिटी पनि होला होइन, अरू सोसल मिडिया अथवा सञ्चार माध्यमबाट पनि जाने प्रचारले पनि मान्छेलाई काम गर्ला। नेपालीहरू कति आकर्षित छन् विदेशीको तुलनामा?
विदेशीहरूको तुलनामा नेपालीहरू अलिक कम आकर्षित छन्। किनभने कम आकर्षित हुनुको कारण आम जनमानस समक्ष यो पुगेको छैन। तर विदेशीहरूले चाहिँ, विदेशीहरूको के छ भने विदेशीहरूले आधुनिकले छुनी जति प्रगति गर्ने जति सबै गरिसकेर उनीहरू प्राचीनतिर फर्किँदैछन्। प्राचीन पद्धतिमा फर्किने क्रममा उनीहरू अत्यन्त आकर्षित छन्। विश्वका हरेक देशका व्यक्तिहरू यसमा आकर्षित छन्। नेपाल चाहिँ प्राचीनपट्टि होइन, नेपालका जनताहरू चाहिँ आधुनिकपट्टि फर्किने क्रममा रहेको हुनाले नेपालमा चाहिँ त्यति लोकप्रियता नभएको मैले देखेको छु।
तपाईँमा आउने ग्राहक चाहिँ अलिक बढी विदेशी हुन्छन्।
हो, हामीमा आउने ग्राहकहरू विदेशी किन हुन्छ भने नेपाल भनेकै प्राचीन पद्धतिले एकदम भरिपूर्ण भएको देश हुनाले के के छ त प्राचीन कालमा गरिएका उपचारहरू के के छ भनेर उनीहरू आउने हुनाले उनीहरूले निसन्देह नै उनीहरूको आकर्षकको केन्द्र ध्वनि चिकित्सा बनेको छ। तर नेपालीहरूमा चाहिँ यो आम जनमानस समक्ष अलिक नपुगेको कारणले अलिक कम लोकप्रियता छ। त्यसको कारणले गर्दा हामीहरूले यस्ता हाट बजारहरूमा किसानहरू प्रत्यक्ष जोडिने हाम्रा हाट बजारहरूमा हामी पनि प्रत्यक्ष जोडिएर यो यहाँहरू मार्फत यो आम जनता आम मानिस समक्ष पुर्याउने हामीले कार्य गरिरहेको हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यहाँ बडी मसाज भइरहेको छ एकजना दिदीको। यो उहाँ हाट बजारमा नियमित उहाँ चाहिँ विक्रेता हो। अलिकति समय छुट्याएर आएर बडी मसाज गरिदिनुहुन्छ। यतापट्टि चाहिँ शिरको उपचार भइरहेको छ, मस्तिष्क होइन, टाउको अथवा टाउको यो घाँटीभन्दा माथिको साउण्ड हेलिङ भइरहेको छ। यतापट्टि खुट्टाको साउण्ड हेलिङ भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। प्राचीन प्राकृतिक चिकित्सा तथा ध्वनि चिकित्सा केन्द्रले रैथाने कृषि बजार, IT plaza, कमलादीमा हरेक शनिबार बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म निःशुल्क यो सेवा दिइरहेको छ। भनेको किसानहरूलाई अथवा उपभोक्ताहरूलाई चाहिँ यो उहाँहरूले निःशुल्क दिनुभएको सेवा हो र यसलाई समाजसेवा भन्दा पनि मिल्यो। उहाँहरूले आफ्नो आउटलेटमा गइसकेपछि चाहिँ पैसा लिनुहुन्छ, यहाँ चाहिँ उहाँले निःशुल्क रूपमा सेवा दिइरहनु भएको छ। यो लगायत थुप्रै तपाईँले यता देख्न सक्नुहुन्छ। यतापट्टि थुप्रै खानेकुराहरूको, थुप्रै लाउने कुराहरूको, थुप्रै श्रृङ्गारको, भान्सामा प्रयोग हुने अथवा तपाईँको शरीरमा प्रयोग हुने चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। उद्यमीहरूले आफ्नो हातले बनाएका, आफ्नो उद्योगमा निर्माण गरेका सामग्रीहरू यहाँ ल्याएर बेच्छन्। यो एउटा युज टु नै भइसकेको अवस्था छ कि मानिसहरू अर्ग्यानिक खाने, स्वदेशी लगाउने र त्यसमा चाहिँ गौरव गर्ने र देशमै पौरख गर्नेहरूलाई चाहिँ बढुवा गर्ने, प्रोत्साहित गर्ने काम यहाँ भइरहेको छ। रैथाने एग्री प्रडक्ट प्रणालीको लिडिङ हो भने डिजिटल ग्रिन नेपालको म्यानेजमेन्टमा यो बजार लागिरहेको छ। महिनौ भयो तपाईँ आउन पाउनु भएको छैन भने एकपटक चाहिँ आएर भिजिट गर्ने, रैथाने खानेकुरा, रैथाने लाउने कुरा अथवा हाम्रा परम्परागत चिकित्सा पद्धतिहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ।